हेलो गुड मर्निङ, नमस्कार, स्वागत छ मेरो आजको भिडियोमा यार सबैजनालाई। अनि आज चाहिँ दसैँको फुलपातीको भोलिपल्ट आज सुँगुर मार्ने दिन। आज हाम्रो चाहिँ अब सुँगुर काट्ने प्रोग्राम हुनेछ र भाइ सुँगुर
त्यो उतापट्टिबाट
बनाइँदैछ, धमाधम छ यहाँ। ल पिल्साइ सक्न आँट्नुभयो यहाँ अब।
त्यो तल्लोको
यहाँ लाग्छ नि त हौ। भयो
ए झनै भुइटेको
ए नतान तल उनी टकेले लान्छ।
नदिनु न नदिनु सुँगुर हजुर लु साङले बोरा के चाहिन्छ
माइला त्यहाँदेखि हेऱ्यो भने कसलाई त यो त सुँगुर सघाउँछ भनिरहेको
कता हो अबै।
काले थापाको बुढी पैरोटको बाटोमा गर्दै बजारबाट मेरो छोराहरूलाई भेटाउनु भयो भने आमालाई भेट्नु मन छ भने कटारे आउनु अरे भनिदेऊ है।
माइत आएका माइत कटारे नि यता छिन्।
ल यहाँ सुँगुर काट्ने क्रम जारी छ।
पापा पी।
धमाधम छ यहाँ।
लगाउँ, यो लगा त
अनि काका हेर्नु है, म हेर्छु है।
भयो। पुगेन। लु त्यो यता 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 यता
एकपट्टि 8 धार्नी पुग्यो भने त्यही ठ्याक्क लगाउँ,
बेग्लो मासु 8 धार्नी भयो।
अनि फेरि त्यो अर्को काटेर
भयो है,
मिनट यिनी लाग्ने
देखाउनु पर्यो नि अब युट्युब च्यानलको लागि।
मासु पाक्दैछ।
नसम्झाउनु न।
हाम्रो तरकारी पनि रेडी भयो, पाकिसक्यो। अब चाहिँ यसलाई खाने।
तपाईँहरूले खान पाउनु हुँदैन,
सुँगुर काटिसकेर तरकारी पाक्यो।
हेर्नेहरूले खान पाउनु हुँदैन।
अब हामी चाहिँ खाने तयारी भयो। अब हेर्नेहरू चाहिँ त्यसै बस्नु होला। यहाँ अब छेचे गर्नुपर्ने हुन्छ चारवटा पातमा।
तपाईँहरूले के बनाएर खानुभयो कमेन्ट गरिदिनु होला,
तपाईँहरूले चाहिँ कस्तो बनाएर खानुभयो? हामीले चाहिँ सुँगुर काटेर यस्तो तरकारी बनाएर खायौँ।
कमेन्टमा लेखिदिनु होला।
अब कमेन्ट त गर्नु के सुँगुर खानेले सुँगुर। लु यहाँ अब यहाँ छेचे गर्नुपर्ने हुन्छ पहिला।
खसी खानेले खसी माथि राख्नु। खै म छेचे गर्छु,
ल खिच्दैन मैले,
अलिअलि जाँड लाउनु।
यहीँ लगाएर लैजाउँ ल।
खै म लगिराख्छु त्यहाँ माथि।
लु छेचे गर्ने।
है छे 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 बिक्रीहरूलाई दिएको यो। लु
अब देऊ। लु अब यो चाहिँ पाकिसक्यो, अब यो बाँड्ने। लु
आजको डेक्ची ड्राइभर म धुने। अनि आज चाहिँ हाम्रो घरमा सुँगुर मार्नु भएको छ। भिडियो हेरिसक्नुभयो होला अघि नै। अनि अब चाहिँ हेर्नु होला, मासु अघि पकाएको थियौँ, अनि त्यो चाहिँ अब भात लाउनु गइरहेको छौँ। मामाले लाउँदै हुनुहुन्छ, मम्मी यता जाँड छान्दै हुनुहुन्छ। मेरो डेक्ची खानुभयो भाइले।
त्यसले नि हुन्छ होला मामा।
ल यता राजकुमारलाई पनि भनिदिनु है किन है।
कस्तो लागिरहेछ त हौ बाबा
एकदम मासु भात खानु पाउँदा खुसी लाग्यो।
दाजुलाई?
दुखी छु अरे बहिनीको खाइदिन्छ होला। यहाँ आउनु ल, यहाँ आउनु।
यता खाँदै हुनुहुन्छ।
त्यो लाइन म लगिदिन्छु।
कुखुराले खाइदिन्छ। लु
अब
बहिनीलाई पनि भात दिउँ न साँच्ची।
बोस खिच्दै हुनुहुन्छ।
अनि काकालाई पनि भात दिउँ न, दाल त अलिअलि मासु न त खानिदिनु त। यहाँ बहिनीलाई पनि ग्रेभी लगाइदे, बहिनीलाई पनि ग्रेभी लगाइदे।
हामीले चाहिँ खाइसकेर जुठोबाट यहाँ धोइसक्यौँ, मैले धोयौँ भनौँ। अब भिडियो त कसले बनाउनु भयो भने भाइ पनि माथि कोठाबाट कोठामा गएको गएकै यो हाम्रो मासु अब यो आज धन्दाउनु पर्ने छ, दिनभरिमा खार्नुपर्ने अनि उमालेर भारमा सुकाउनु पर्ने छ। भिडियो हेर्दै गर्नु होला। उतापट्टि मम्मी भाग लाउँदै हुनुहुन्छ। जुन पनि आन्द्राको भाग लाउँदै हुनुहुन्छ। यता
यो पनि बाँडी खानु पऱ्यो नि त।
बोसो छ, ऊ त्यहाँ रक्ती छ, बोसो त धेरै रहेछ।
यो आन्द्रामा त यो
यो जुन भन्ने बिरालो धेर कराउने जति मासु खाँदा पनि
बोसो बिना त मिठो हुँदैन त बारी फेरि।
ए निलो नि साँच्चै। यो हो हाम्रो पल्लो घरको सिम्बा।
के त गर्नु त?
यो कसलाई त खोज्ने
लु त्यसो भए।
हजुर, अब चाहिँ हाम्रो यहाँ खार्ने बेग्लै अनि उसिने बेग्लै बनाउँदै हुनुहुन्छ मम्मीले यो तरकारी। अब भरे को को आउनुहुन्छ यही तरकारी।
एकैचोटि त पकाउँछ त, कुट्छु कुट्छु।
अनि यो दसैँ अचारको लागि यो सेतो भाँडाको चाहिँ
अब सुँगुर काटी त सकियो, मासु बनाउनु झमेला छ।
ए कति भयो नि मम्मी हामीलाई कति धार्ने भयो पुरै यसो गर्दा 5 6
25 धार्नीको भएछ हाम्रो मेरो सुँगुर। 25 धार्नीमा कति धार्नी? 6 धार्नी पल्लो घर आमा,
3 धार्नी 6 धार्नी पप्पा र बाबाङले,
2 धार्नी
माथि देप्पाले
बुबु रबिन बुबु, भनेपछि 6 7 8 धार्नी, 6 दुना 12 13 14 धार्नी हो।
होला।
14 धार्नी चाहिँ बेचिएछ, मेरो पैसा पनि राखेको छैन।
अनि पकाउँदाखेरि पनि एक धार्नी त होला नि।
2 धार्नी झनै पाक्यो नि।
ए
यो त उब्रेको तरकारी, यो चाहिँ
अब म ठाउँ छ है त। अब चाहिँ मेरो पाल चाहिँ भनौँ अब खार्ने भाँडा धुने यत्रो ठुलो भाँडा छ। अब यो भाँडा धोएर चाहिँ यसमा पनि खार्नु नि मिल्छ, उसिन्नु नि मिल्छ। अनि ऊ पर छ भाँडा, ऊ पर भाँडा छ, हौ त्यो धुनुपर्ने छ। भिडियो हेर्दै गर्नु होला। मम्मी यता यता, मम्मी यता, म उता आफ्नो काममा।
यो अचार
अब घर पनि सोरिसकेँ मैले, कुखुरालाई पनि चारो दिएँ। आजको दिन यस्तो घाम राम्रो राम्रो राम्रो, यस्तो राम्रो सिन त छ कि हेर्ने खालके, तर गर्मी पनि अति नै दामी। यो थुबुकको लागि आन्द्रा रेडी, यता मोमो र थुबुकको लागि मासु त यता उम्लिँदैछ। मम्मीको लागि ऊ माथि छ अरे, अनि ऊ पर आन्द्रा सुतिरहेछ भरे पोलेर खाने। यो अब
लु आन्द्रा माथि राख।
मम फेरि मेरो उयो चाहिँ
मेरो चाहिँ यस्तो छ हालत होइन, किनभने मैले बाहिर चाहिँ यहाँ खार्दैछु, अरू केही होइन। यो भाटो नभएको भए आगो नबल्ने थियो मेरो होइन। कुखुरा नै चुपचाप भइरहेछ अहिले, लाउनु बाँकी नै छ हौ। पहिला चाहिँ 2 भान जति खारिन्थ्यो, योचोटि चाहिँ 1 भान मात्रै। अनि योचोटि चाहिँ हामी मामालाई नजाने भयौँ, त्यही भएर मासु त तर धेरै छ र पनि
कतिको सङ्लो छ ट्याङ्कीमा लाउनु पर्छ।
सँगै छ पानी त। हाम्रोतिर चाहिँ पानी नआएको 2-3 दिन भइसक्यो। पानीको मान्छे कता भनिदिनु पर्यो, पानी आएको छैन हाम्रो गाउँतिर। खाने पानी नि पर छ उम्रेको, धन्न त्यहाँको मिल्छ र खाने पानी ल्याउनु, नत्र हामीलाई गाह्रो छ। आएर काम गरेर होला होइन, घाम पनि लाग्नु छोड्यो, शीतल हुँदैछ हावा सरर दामी भइरहेछ। अब चलाउने बेला भइरहेछ कि फोन कहाँ राखेर चलाउनु, अब त्यस्तै हो। स्ट्यान्ड चाहिँ अस्ति नि अलिकति मड्केछ होइन खुट्टा त्यसको, त्यही भएर घाइते अवस्थामा हस्पिटलमा बसिरहेछ कोठाभित्र, त्यही भएर हातैले हो बनाउने अहिले, एउटै हातले भए पनि।
चलाउँदैछु, गाह्रो छ। जति खाँदा नि कराइरहेको छ। सब लिप्ने बेला भएको छ। कुखुराहरू उस्तै सुली नै सुली पारिरहेको छ। मासु यहाँ चाहिँ मजाले भुलुक भुलुक उम्लिरहेछ मासु। के पोल्नु भएको? जिब्रोको कि के को?
ओठको छेउहरू
ए म चाहिँ अहिले कति भयो, धेरै टाइम भइसकिसक्यो आगो लाउँदै। यस्तो भइसकिसक्यो। अघिको मासु चाहिँ खारिँदैछ पानी सुकेर। मसिन पसिन भइसकिसके। आयो दसैँ लाग्यो, गर्मीको दसैँ लाग्यो। मासु चाहिँ यत्तिको भइसकेको छ खारेर। अब टाइम लाग्छ, अझै आधी घन्टा लाग्छ होला। अब खारिएर भनौँ सानो हुन्छ नि त। अनि हामीले स्टोर गर्ने तरिका अब बेग्लै छ। हाम्रो चाहिँ अब पहिल्यैबाट मम्मीले त्यसरी राख्नुहुन्थ्यो, अनि त्यही भएर चाहिँ बोजूकै पालोदेखि चाहिँ यसरी राख्नुहुन्थ्यो अरे। अनि हाम्रो चाहिँ कसरी राख्नुहुन्छ भने अब यो मासु हुन्छ, अनि यसलाई चाहिँ खार्ने होइन, अब बोसो पनि निस्किन्छ नि त्यसबाट। अनि यसलाई चाहिँ अब हाँडीमा हुन्छ कि भाँडामा हुन्छ सेलाएर यसलाई चाहिँ तातै तातो राख्दा पनि हुन्छ, तर अब सार्न अलिक गाह्रै हुन्छ, त्यही भएर हाम्रो चाहिँ हाँडीमा राख्नुहुन्छ। अनि यसलाई चाहिँ सुरुमा चाहिँ मासु अब सब हाँडीभित्र राख्नुहुन्छ होइन, अनि यसबाट चाहिँ बोसो निस्केको हुन्छ, त्यो बोसोलाई चाहिँ त्यही मासुभित्र राख्नुहुन्छ। अनि त्यो बोसोले चाहिँ छ्याप्पै मासु छोपिने गरी राखिदिनुहुन्छ, लाउनुहुन्छ होइन हाँडीमा, अनि छोपेर राख्नुहुन्छ। अनि त्यसपछि अब अलिक पछि त उसिनेको मासु अब खाँदै गर्दाखेरि सकिन्छ नि त। अनि त्यो सकिसकिसकेपछि चाहिँ अनि यसको पालो आउँछ खाने। अनि यसको चाहिँ भनौँ एकदमै मिठो हुन्छ, अब खानु भएकोलाई थाहा होला। मलाई चाहिँ एकदमै मिठो लाग्छ खारेर, अब भनौँ तताएर मात्रै खाँदा पनि हुन्छ। अनि मेन चाहिँ अब सागसँग चाहिँ धेरै मिठो हुन्छ, रायोको सागसँग चाहिँ धेरै धेरै मिठो हुन्छ है। अनि बिग्रिँदा नि बिग्रिँदैन त्यो बोसोले, अब मासुहरू छ्याप्पै उयो ढाकेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ मासु बिग्रिँदैन। अनि खारेर अब राख्दा पनि मजाले खारिनुपर्छ नि त, अनि मिठो हुन्छ। त्यत्तिकै तताएर खानासँग खाँदा पनि एकदमै मिठो लाग्छ होइन। अनि अब कोही खेर अब दसैँ सकेपछि त मासु नि सकिँदै जान्छ, अनि त्यतिखेर चाहिँ हाँडीको मासु, यो खारेको मासु काम लाग्छ। अब दसैँमा त अमन लागिरहेको हुन्छ नि त अब धेर खाएर, तर अब दसैँ पछि चाहिँ अब मासुको याद आयो भने यो खारेको मासु काम लाग्छ। अनि यसलाई चाहिँ यतिको भन्दा अब अझै खारेर धेरै खार्नुपर्छ, चलाउनुपर्छ। यो चाहिँ यतिको खारिसकेको छ, यसलाई अझै खार्नुपर्छ होइन। चाहिँ यस्तो भइरहेछ खारेर। अब मम्मीले के गर्दै हुनुहुन्छ हेरौँ। यता यो जुनले बच्चाको बच्चाकै आन्द्रा उसिन्दै हुनुहुँदो रहेछ। यता बोसो काटिसक्नु भएको मम्मी हो। अब बोसो ए आन्द्रा सरी, यता चाहिँ उसिनिसकेको चाहिँ थुबुकको लागि चाहिँ रेडी भइसक्यो। भाइले मरमसला सब कागती पनि लगाएर छ। बास्ना चाहिँ हेर्न, काँचोमै पनि बास्ना, मसला लगाएर होला है मिठो बास्नाको। मिक्स मसला लाउँछस्? यतिको चाहिँ भइसकेको छ। अब यो चाहिँ हुने बेला भयो, अब एकछिन खानुपर्छ। यहाँ चाहिँ अलिक ठुल्ठुलो छ, त्यही भएर अलिक खानुपर्छ। अनि मेरो चाहिँ हालत त्यस्तो छ, पसिनाले गर्मीले पानी पर्ला जस्तै भइरहेछ है। त्यो अब उसिनेको मासु राख्ने तयारीमा हुनुहुन्छ मम्मी। सब तल झर्ने भयो नि मम्मी। अनि हाम्रो चाहिँ अब मासु यसमा राख्ने, यसमा झ्याप्प छोपेर।
मासु राखेको देखाइनस् त नि। यो मासु यो उसिनेको माथि
अनि उसिनेको मासु चाहिँ मम्मीले अघि मिलाउँदै हुनुहुन्थ्यो, सफा गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ लगाइसक्नु भइसक्यो यस्तो।
यहाँ पाक्दैछ अझै।
अनि यो चाहिँ पाक्दैछ त्यहाँ आन्द्रा। अब चाहिँ हाम्रो काम सक्यो, 100%मा 75% सक्यो। अब चाहिँ यो यो बोसो मात्रै हो आजको लागि यति नै।
भिडियोलाई बाई बाई।
रातै पिरै
ह्याप्पी दसैँ, ह्याप्पी दसैँले यस्तो पसिना आउनु लाग्यो। सबैजनालाई बाई बाई।
अहिलेसम्म भिडियो कन्टिन्यू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ मम्मी भ्याउनु भएन, त्यही भएर आज चाहिँ मम्मीको सट्टा मैले भिडियो बनाएको छु। त्यही भएर आजको लागि चाहिँ बाई बाई।